कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, म रेडियो दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना भन्न चाहन्छु र यस अवसरमा अलिकति रेडियोहरूको बारेमा काम गरेको हिसाबले केही समस्या र केही चाहिँ हामी अब कता जान उपयुक्त हुन्छ भन्ने कुरा दुईटा विषय मात्रै राख्न चाहन्छु। खास गरी अहिले नेपालको संविधान 2072 आइसके पछाडि प्रादेशिक संरचनाहरू बने र प्रदेशहरूमा कानुनहरू बने र ती कानुन अन्तर्गत रेडियोहरू नियमन हुन थाले। त्यही अन्तर्गत बागमती प्रदेशमा सञ्चार माध्यमहरू र पत्रकारहरूको नियमन गर्ने निकायको रूपमा सञ्चार रजिस्ट्रारको कार्यालय स्थापना भयो र जहाँ मैले 6 वर्षदेखि त्यहाँ काम गरिरहेको छु। काम गर्ने सिलसिलामा रेडियोमा भएका भोगिरहेका समस्याहरू, खास गरी त्यो पनि कोभिड पछाडिको पिरियड एकदमै दर्दनाक अवस्था छ र आर्थिक रूपमा एकदमै सङ्कटग्रस्त अवस्थामा छन् रेडियोहरू र त्यहाँ काम गर्ने जनशक्ति पनि बिस्तारै पलायन हुँदै गएको अवस्था छ। र यस्तो अवस्थामा हामीले सञ्चार माध्यमहरूलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ अलि बढी चिन्तन गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। र हामी कहाँ फेरि पत्रकारिता आफैमा पनि अलि बढी आलोचनात्मक हुँदै गएको जस्तो देखिन्छ र त्यो विश्वव्यापी रूपमा पनि त्यो छ, ट्रेन्ड देखिन्छ। अब हामी रचनात्मक पत्रकारितातिर जानुपर्छ कि अर्थात् समाधानमुखी पत्रकारितातिर जानुपर्छ कि त्यो चाहिँ हाम्रो भविष्य हुनसक्छ कि, यो विषयमा चाहिँ हामी अलि बढी छलफल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने हामी विगतमा जति आलोचनात्मक चेतका साथ रिपोर्टिङ हामी आफैले पनि गरेर आएको हो र त्यसले मात्रै समाधान गर्दो रहेनछ भन्ने कुरा चाहिँ अहिले समाजमा जुन खालको भाष्य निर्माण भएको छ, नकारात्मक खालको भाष्य, जसले चाहिँ यो देशमा केही पनि छैन, यहाँ केही पनि हुँदैन भन्ने खालको नकारात्मक भाष्य चाहिँ आम सञ्चारका माध्यमहरूबाट प्रभाव हुँदाखेरि चाहिँ त्यसको असर चाहिँ आम सोसाइटीमा, समाजमा परेको अवस्था छ। त्यस कारणले गर्दा हामीले त्यसलाई अलिकति परिवर्तन गरेर हामी रचनात्मक अर्थात् समाधानमुखी पत्रकारितातिर जानुपर्छ भन्ने लाग्छ। त्यसको अर्थ गुणगानमुखी पत्रकारिता पनि होइन, त्यो रचनात्मक भनेको त्यसमा आलोचना पनि हुन्छ, तर समस्या मात्र होइन, समाधानका उपायहरू पनि पत्रकारिता मार्फत पहिल्याउनु र पस्कनु आवश्यक छ भन्ने म ठान्दछु। अर्को चाहिँ हामी रेडियोहरूले भोगिरहेको समस्या चाहिँ प्रदेशहरूले अहिले 250, 500 र 1000 वाटका रेडियोहरूको नियमन गर्छन् र त्यो हाम्रो कानुनले नै त्यसरी बाँडफाँड गरेको अवस्था छ। 100 वाटसम्मको रेडियोहरू स्थानीय तहमा र 250, 500 र 1000 वाटको रेडियोहरू प्रदेशमा र 2000 वाटभन्दा माथिका रेडियोहरू सङ्घमा। राष्ट्रिय प्रसारण ऐनको संशोधित व्यवस्थाले ती रेडियोहरूको इजाजत दिने, नवीकरण गर्ने र नियमन गर्ने अधिकार प्रदेशलाई भन्छ, तर त्यो रेडियोमा प्रयोग हुने उपकरणको लाइसेन्सको नवीकरण गर्न चाहिँ सङ्घमै जानुपर्छ। भनेको मतलब एउटा रेडियो सञ्चालक 500 वाटको रेडियो सञ्चालन गर्ने सञ्चालक चाहिँ उसको इजाजत नवीकरण गर्न प्रदेशमा जानुपर्छ अनि त्यही रेडियोमा प्रयोग हुने उपकरणको नवीकरण गर्न चाहिँ सङ्घमा जानुपर्छ। यो कानुनी रूपमा नमिलेको विषय हो यो। र त्यसलाई चाहिँ कि त त्यो प्रदेशमै गरिदियो भने त्यसले सजिलो पनि हुन्थ्यो। खास गरी बागमती प्रदेशको हकमा हामी कानुनी रूपमा, प्राविधिक रूपमा र जनशक्तिको हिसाबले पनि हामी लाइसेन्सको पनि नियमन गर्न सक्ने क्षमता राख्छौँ। यदि हामीलाई लाइसेन्सको फाइल प्रदेशमा हस्तान्तरण भएको अवस्थामा हामी त्यसको नियमन गर्न सक्ने अवस्थामा छौँ। कानुनी रूपमा सक्षम छौँ, प्राविधिक रूपमा सक्षम छौँ, जनशक्तिको हिसाबले पनि हामी त्यसमा सक्षम छौँ। यद्यपि यो कुरा अरू प्रदेशहरूमा त्यो अवस्था पनि छैन। त्यस कारणले गर्दा अरू प्रदेशहरूले पनि आफूलाई त्यसरी नै सक्षम बनाउँदै लगेको अवस्थामा प्रदेशमा हस्तान्तरण गर्दा उपयुक्त हुन्छ होला जस्तो लाग्छ। र विगतमा हामीले जुन संविधानले दिएका अधिकारको आधारमा जसरी बाँडफाँड गऱ्यौँ त्यसमा केही विषयहरूमा चाहिँ पुनरावलोकन गर्नुपर्ने अवस्था पनि म देख्दछु। खास गरी यो कार्यविस्तृतीकरण प्रतिवेदनको आधारमा प्रदेशहरूमा कानुनहरू बने र ती कानुनहरू कार्यान्वयन गर्ने सिलसिलामा र कानुन कार्यान्वयन गर्दा आइपरेका समस्याहरूको आधारमा केही विषयहरू पुनरावलोकन गर्नुपर्ने देखिन्छ। खास गरी रेडियोको मैले प्रब्लम भनिहालेँ, टेलिभिजनको हकमा केबल टेलिभिजन प्रदेशमा भनेर भनिएको छ, तर केबल टेलिभिजन हिजोका दिनहरूमा तारले घर घरमा लैजाने भन्ने बुझिन्थ्यो, तर आज डिजिटल माध्यममा गइसकेको अवस्थामा कुनै पनि प्रदेशले उसले त्यो प्रदेशभर मात्रै प्रसारण गर्न दिने अनुमति दिन सक्ने अवस्थै हुँदैन, किनभने एक ठाउँमा जोडेको टेलिभिजन नेपालभर त्यो केबलबाटै जान्छ। त्यसो हुँदा त्यहाँमाथि अब त्यो ग्लोबली हुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ खास गरी यो कतिपय प्रदेशहरूमा काउन्सिल पनि प्रदेश स्तरमै भएको अवस्था पनि छ। खास गरी समाचार कस्तो हुने, समाचारको मापदण्ड कस्तो हुने, आचार संहिता कस्तो हुने भन्ने कुरा एउटा देशमा फरक फरक खालको मापदण्ड हुनु हुँदैन। एउटा देशमा एउटै मापदण्ड हुनुपर्छ जुन चाहिँ कि सङ्घीय सरकारले गर्नुपर्छ। त्यस्तो विषयमा सङ्घीय सरकारले गर्ने कुरामा प्रदेशमा लगेर पनि हुँदैन र कतिपय विषयहरू सङ्घीय सरकारले बनाएका नीतिहरूलाई त्यस प्रदेशहरूबाट कार्यान्वयन गर्न सक्ने अवस्था हुनसक्छ होला। त्यस कारणले गर्दा नमिलेका विषयहरू मिलाउने तर्फ पनि यहाँहरूको ध्यान जाओस् र त्यसमा छलफल होस् भन्ने अपेक्षा राख्दै म सम्पूर्ण रेडियो कर्मीहरूलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।